दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। प्रधानमन्त्री बालेनले काठमाडौँ मोडल देशभर लागू गर्ने तयारी, के गर्लान् त देशभर काठमाडौँ मोडल लागू? गृहमन्त्री सूधन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। गृहमन्त्री सूधन गुरुङ चौतर्फी विवादमा फसेपछि राजीनामा दिने तयारी गरिरहेको खुलासा। कांग्रेस अनुशासन समितिको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल? काठमाडौँ महानगरपालिकाद्वारा प्राचीन मूर्ति पुनः स्थापित। सरकारले चिनेर राज्यको चौथो अङ्गलाई सीमामा 100 भन्दा बढी मूल्यका घरायसी सामान भन्सार शुल्क लगाइएकोमा कांग्रेसको असन्तुष्टि। पेस्तोलसहित एक युवक पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहले आज विश्वविद्यालयका उपकुलपतिहरूसँग छलफल गर्दै विद्यार्थी संगठन खारेजी सरकारको चरम अलोकतान्त्रिक कदम, प्रदीप गेवालीको जिकिर। 110 मेगावाट दुधकोशी पाँचौं निर्माण हुने। रासपा केन्द्रीय समितिको बैठक बस्दै यस्ता छन् 9 एजेन्डा। कांग्रेसभित्र अनुशासनको प्रश्न, खड्कामाथि कारबाहीको घडी नजिकिँदै अनौठो पाउद्वारा मुर्तला धार्मिक गुफा। प्रधानमन्त्रीले आज विश्वविद्यालयका प्रतिष्ठानका उपकुलपतिसँग के के विषयमा गर्दैछन् त छलफल? 15-15 दिनमा कसले पाउँछन् त तलब? यसको पुरा जानकारी। कांग्रेस अनुशासन केन्द्रीय समितिको बैठकले के गर्ला त निर्णय? विश्वविद्यालय प्रतिष्ठानका कुलपतिसँग के विषयमा छलफल गर्दैछन् रासपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले? यसको पुरा जानकारी। कांग्रेस अनुशासन समितिको बैठकमा यस्तो हुँदैछ निर्णय। अनैतिक सम्बन्धका लागि पर्यटकसँग रकम बुझ्थे श्रीमान आयो भन्दै रकमसहित भाग्थे महिलाहरू। होर्मुज स्ट्रेटमा भारतीय जहाजमा गोली प्रहारबारे यसो भन्छन् इरानी सर्वोच्च नेताका सल्लाहकार। गृहमन्त्रीलाई बर्खास्त गरी पक्राउ गरेर अनुसन्धान थाल्नुपर्ने जेनजी मुभमेन्टको माग। जेनजी आन्दोलनपछि मन्त्री बन्नु अघिसम्म सूधन गुरुङले किनेका थिए 50 लाख बढीको सेयर, यस्तो आयो खबर। अमेरिकी प्रतिनिधि मण्डलमा उपराष्ट्रपति जेडी भान्स संलग्न नहुने राष्ट्रपति ट्रम्पको जिकिर। सभापति थापा र खड्का बीच गोप्य भेटवार्ता, पार्टी एकतामा जोड। र विवादै विवादमा परेका गृहमन्त्री सूधन गुरुङले राजीनामा दिए या हटाइयो भने को बन्ला त गृहमन्त्री? रवि लामिछाने गृहमन्त्री बन्ने चान्स कति? यसको पुरा जानकारी। मुभमेन्ट नेपालले गृहमन्त्री सूधन गुरुङमाथि लागेको आरोप गम्भीर भएको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग माग गरेको छ। मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा सोमबार जारी गरेको वक्तव्यमा मन्त्री पदबाट बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने र यो स्वार्थको द्वन्द्वको रूपमा स्पष्ट उदाहरण हुने उल्लेख गरिएको छ। वक्तव्यमा मन्त्रीको ओहदामा रहेको आफै विरुद्ध छानबिन हुनु आधारभूत नैतिकता र कानुनी सिद्धान्त विपरीत रहेको भन्दै निष्पक्ष न्यायका लागि गुरुङको पदत्याग अनिवार्य रहेको जिकिर गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री नियुक्त गर्ने र फेरि हटाउने विषयलाई कच्चा र अमर्यादित खेल नबनाउन समेत बालेन शाह नेतृत्वको सरकारलाई आग्रह गरेको छ। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक विषय भएको भन्दै जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाबदेहिता प्रदर्शन गर्नुपर्ने वक्तव्यमा उल्लेख गरिएको छ। यो कुनै साधारण सरकार होइन, यो 76 जना शहीदहरूको रक्त बलिदानबाट प्राप्त जनादेश प्रतिनिधित्व हो, वक्तव्यमा भनिएको छ। जनताको त्याग र तपस्या बलिदानमाथि यस्तो राजनीतिक गर्ने अधिकार कसैलाई छैन। मुभमेन्टले सुशासन, पारदर्शिता र जवाबदेहिताको मामिलामा कुनै पनि किसिमको सम्झौता वा ढिलासुस्ती स्वीकार्य नहुने चेतावनी समेत दिएको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गुरुङको साझेदारी रहेको विषय बाहिरिएपछि गुरुङ विवादमा परेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले आज विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल गर्दैछन्। बैठक आज दिउँसो 12 बजे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बस्नेछ। प्रधानमन्त्री कुलपति रहने 11 विश्वविद्यालय र 7वटा प्रतिष्ठानका उपकुलपतिलाई यस छलफलमा बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा विशेष गरी विश्वविद्यालय र प्रतिष्ठानहरूका समसामयिक समस्या र समाधानका उपायबारे विमर्श हुनेछ। यस्तै कतिपय तत्कालै समाधान गर्न सकिने समस्याबारे पनि छलफल हुने जनाइएको छ। सचिवालयका अनुसार बैठकमा त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको उपकुलपति रहने व्यवस्था रहेको छ, हुनेछ। त्यसैगरी पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय र लुम्बिनी बौद्ध विश्वविद्यालय उपकुलपति पनि उपस्थित हुने जनाइएको छ। नेपाल संस्कृति विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालय उपकुलपति पनि छलफलमा सहभागी हुने जनाइएको छ। साथै कृषि तथा वन विज्ञान विद्या विश्वविद्यालय, राजश्री जनक विश्वविद्यालय र शहीद दशरथ चन्द्र स्वास्थ्य तथा विज्ञान विश्वविद्यालय उपकुलपतिहरूसँग पनि प्रधानमन्त्री शाहले संवाद गर्ने सचिवालयले जनाएको छ। त्यस्तै उनले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान पाटन, स्वास्थ्य विज्ञान प्रतिष्ठान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपतिहरूसँग पनि छलफल गर्ने भएका छन्। यसैगरी कर्णालीका स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँग पनि प्रधानमन्त्री शाहले छलफल गर्ने तयारी गरेका छन्।
उता नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्ने विषय चरम अलोकतान्त्रिक भएको बताएका छन्। सरकारले विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेजीको तयारी गरेपछि ज्ञवालीले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिएका छन्। ज्ञवालीले विद्यार्थी संगठन खारेज गर्ने प्रयोजनका लागि विश्वविद्यालयमा सुरक्षा युनिट स्थापना गर्नु प्राज्ञिक स्वायत्ततामाथिको हस्तक्षेप भएको बताएका छन्। विद्यार्थी संगठन खारेजीको निर्णयले विश्वविद्यालयको स्वायत्ततामाथि नै हस्तक्षेप भएको ज्ञवालीको भनाइ छ। ज्ञवालीले पञ्चायतकालमा समेत सरकारले विद्यार्थी संगठन खारेज गर्ने आँट नगरेको अवस्थामा अहिलेको सरकारले यो दृढतामा उपकुलपतिहरूले कसरी हस्ताक्षर गरे होलान् भन्ने प्रश्न गरेका छन्। पञ्चायती निरङ्कुशतामा समेत सरकारले दृढता गर्न नसकेको यस्तो विषयमा हस्ताक्षर गर्न विश्वविद्यालयको उपकुलपतिज्यूहरूले कसरी हस्ताक्षर गर्न सक्नुभयो होला उनले प्रश्न गरेका छन्। विद्यार्थी आन्दोलनको केही समस्या देखिएको मूल मुद्दाबाट दायाँ बायाँ भएको तर शैक्षिक गुणस्तर वृद्धिका लागि क्वालिटी लिस्ट बन्नुपर्ने मूल मुद्दाबाट बरालिएर पनि संगठनलाई निषेध गर्नु समाधान नभएको उनको तर्क रहेको छ। विद्यार्थी संगठनलाई निषेध गर्नु समस्याको समाधान होइन, समाधान त उनीहरूसँग संवाद, रचनात्मक गृह कार्य, सहकार्य र गुणस्तरीय शिक्षाका लागि विद्यार्थी आन्दोलनको रूपान्तरण हो, ज्ञवालीले लेखेका छन्। के तपाईँ कपालमा चाया पर्यो भनेर गर्दन नै छिनाउनुहुन्छ त उनले भनेका छन्। नेकपा एमाले र नेकपा सहितका वाम गठबन्धन दलहरूबीच एकता हुन अहिले राजनीतिक वृत्तमा चर्चा सुन्न थालेको छ। तर ती दलहरूबीच ठोस सल्लाह नै भएको छैन, बरु आफ्नो पार्टीभित्र सुधार गर्नुपर्ने माग चर्किएका छन्। प्रतिनिधि सभा चुनावमा निकै ठुलो धक्का खाएपछि वामपन्थी वृत्तमा अहिले एकताको चर्चा चल्न आउनुमा थालेको छ। विशेष गरी दुई ठुला दल एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच मिल्ने बिन्दु छ कि छैन भन्ने विश्लेषण हुन थालेको छ। तर दुवै पार्टीभित्र आफ्नै भित्रको सुधार कि पार्टी एकता भन्नेमा फरक फरक धारणाहरू रहेका छन्। वामपन्थी एकताबारे चलेको चर्चालाई नेकपा एमालेका केही शीर्ष नेताहरूले असान्दर्भिक भनेका छन्। उपाध्यक्ष विष्णु प्रसाद पौडेलले निर्वाचन समीक्षा र पार्टी पुनर्गठनको एजेन्डालाई ओझेलमा पार्न वाम एकताको असान्दर्भिक चर्चा चलाएको टिप्पणी गरेका छन्। नेकपा एमालेको लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिकता कार्यसूची हो, पौडेलले फेसबुकमा लेखेका छन्। यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा चलेको किन चलाइरहनु भएको उनले भनेका छन्। पौडेलकै जस्तो मिल्दोजुल्दो टिप्पणी सुरेन्द्र पाण्डे र प्रदीप ज्ञवालीको पनि छ। हाम्रा कतिपय कमरेडहरू नेतृत्वमाथि सङ्कट आइलाग्यो भन्दै फेरि पनि वाम एकताको दौडधुपमा हुनुहुन्छ, पाण्डेले फेसबुकमा लेखेका छन्। हिजो पद प्राप्तिका लागि एकता गरियो, आज सायद आफ्नो गुम्दो अस्तित्व जोगाउन, तर पार्टी एकता स्पष्ट विचार र सिद्धान्तका लागि गर्ने कि केही सीमित व्यक्तिको स्वार्थपूर्तिको लागि उनले प्रश्न गरेका छन्। ज्ञवालीले पनि एकता भन्दा पहिला आफै भित्रको सुधार आवश्यकता रहेको सुझाव दिएका छन्। यति बेला वामपन्थीहरूसँग सबै पार्टीहरू समीक्षाको प्रक्रियामा छन्। धक्का एमालेलाई पनि खाएको छ। दर्जनभन्दा बढी समूह एकीकृत गरेर बनेको नेकपाले पनि धक्का खाएको छ। विद्रोह गरेर बनेको संयुक्त या प्रलोपाले पनि एउटै धोका खाएका छन्। समस्या एउटै छैन, समाधानको रेसिपी पनि एउटा हुन सक्दैन, ज्ञवालीले लेखेका छन्। शीर्ष नेतृत्वको विचार र शैली पछ्याउँदै एमालेको तल्लो तहसम्म बहस गर्न पुगेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिको बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 3 बजे केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकका लागि 9वटा एजेन्डा तय गरिएको छ। आइतबार बसेको सचिवालय बैठकले केन्द्रीय समितिका बैठकका एजेन्डा तय गरेको छ। प्रवक्ता झाले बैठक विशेष गरी सांगठनिक सुदृढीकरणको आगामी महाधिवेशनको तयारी, नीतिगत सुधारको केन्द्रित रहने जानकारी दिएका छन्। बैठकमा पार्टीका गतिविधिबारे ब्रिफिङ तथा केन्द्रीय सदस्यहरूको रिपोर्टिङ हुनेछ। यस्तै केन्द्रीय समितिका पदाधिकारीको मनोनयन, अधिवेशन कार्यविधिको मस्यौदा तथा पार्टी विधानमा गर्नुपर्ने संशोधनको विषयमा पनि छलफल हुनेछ। बैठकले सचिवालयले गरेको निर्णयहरूलाई अनुमोदन गर्नुका साथै विभिन्न विषयमा निर्णय लिने जनाइएको छ। यस्तो छ केन्द्रीय समिति बैठकको प्रस्तावित कार्यसूची पार्टी गतिविधि ब्रिफिङ, केन्द्रीय सदस्यहरूको रिपोर्टिङ र 20 जना र 2 मिनेटको दरमा केन्द्रीय समिति पदाधिकारी मनोनयनको सम्बन्धमा, महाधिवेशन कार्यविधि मस्यौदाको सम्बन्धमा, विधान संशोधनको सम्बन्धमा, स्थानीय तह उम्मेद्वार क्लब गठन र आवेदन आह्वान सम्बन्धमा, प्रवासमा रहेका नेपालीलाई प्रवासबाट मताधिकार दिने सम्बन्धमा, सचिवालयको निर्णय अनुमोदनको सम्बन्धमा रहेको छ। त्यस्तै विविधमा विभिन्न आयोग निकाय पदाधिकारीबाट प्राप्त पत्राचार सम्बन्धमा, विषयगत योजना विभागको योजना तयारी र नीति मन्थन सम्बन्धमा निर्देशन, संसदीय दलको विधान संशोधनको सम्बन्धमा रहेको छ। उता नेपाली काङ्ग्रेसभित्र आन्तरिक तनाव फेरि सतहमा आएको छ। केन्द्रीय अनुशासन समितिको सोमबार बस्ने बैठकले नेता पूर्णबहादुर खड्काको भविष्यबारे महत्त्वपूर्ण निर्णय लिन सक्ने सङ्केत देखिएको छ। अनुशासन समितिले यससँगै नै खड्कासँग स्पष्टीकरण मागिसकेको छ। आरोप के छ भने पार्टीको आधिकारिक संरचना र विधि विधान विपरीत गएर उनले लेटर प्याड प्रयोग गर्दै आएको कार्यवाहक सभापतिको हैसियतमा प्रस्तुत गरी यो कदमलाई पार्टीभित्र अनाधिकृत र विवादास्पद मानिएको छ। तर घटनाले केवल अनुशासनको प्रश्न मात्र उठाएको छैन। सभापति गगन थापा र खड्काबीच आइतबार भएको भेटले अर्को सन्देश दिएको छ। पार्टीभित्र द्वन्द्व चर्किँदै जाँदा समानान्तर रूपमा मेलमिलापको प्रयास पनि जारी रहेको जिक्र गरिएको छ। एकातिर विधान अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने तयारी छ भने अर्कोतिर नेतृत्व तहबाट विवाद थाम्ने प्रयास देखिन्छ। यही द्वन्द्वले काङ्ग्रेसभित्रको शक्ति सन्तुलन र नेतृत्व शैलीबारे प्रश्न उठाएको छ। अबको बैठकले के गर्छ? कारबाही तीव्रता दिन्छ कि आन्तरिक सहमति मार्फत तोडिन्छ? यसले काङ्ग्रेसको आन्तरिक राजनीतिमा नयाँ दिशा तय गर्ने जिक्र गरिएको छ। उता गृहमन्त्री सूधन गूरूङ सम्पत्ति शुद्धिकरणको अभियुक्तहरू दीपक भट्ट, सुलभ अग्रवाल लगायतको बिजनेस पार्टनर भएको खुलेको छ। सुशासन र परिवर्तनको नारा दिएर भएको जेनजी आन्दोलनसँगै राजनीतिमा आएर छोटो समयमै शक्तिशाली पदमा पुगेका गुरुङ बिचौलिया दीपक भट्टको प्रभावमा लाइसेन्स पाएको स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर धनी रहेको खुलेको छ। उक्त इन्सुरेन्सको प्रारम्भिक सेयर लगत सूचीको 49औं नम्बरमा सुदनको नाम छ। उक्त कम्पनीमा उनले 25 लाख रुपियाँ सेयर लगानी लिएको भनिएको छ। उक्त कम्पनी 2079 सालमा लाइसेन्स पाएको लज्जु बिमा कम्पनी हो। आइओ समेत निष्कासन हुन बाँकी रहेको उक्त कम्पनीमा दीपक भट्ट लगानी रहेको कम्पनी इन्फिनिटी होल्डिङ्स, जगदम्बा ग्रुप तथा शङ्कर ग्रुपको लगानी रहेको देखिएको छ। यी समूहका सञ्चालकहरू हाल सम्पत्ति शुद्धिकरणको अनुसन्धानको क्रममा प्रहरी हिरासतमा छन्। उक्त इन्सुरेन्समा सेयर भएको देखिए पनि सुदनले यो विवरणमा सम्पत्ति विवरणमा भने खुलाएको थिएनन्। गृहमन्त्री सुदनले गत साता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएको सम्पत्ति विवरणको होप होल्डिङ्स र अनुपुरनियम अपार्टमेन्ट नामक कम्पनी मात्र संस्थापक सेयर लगानी भए बदक उल्लेख गरेका थिए। यसबाहेक उनले धितोपत्र बजारको कारोबार हुन सेयर भनेर 2 करोड 74 लाख करोड बराबरको सेयर रहेको वस्तुगत विवरण प्रस्तुत गरेका थिए। तर स्टार माइक्रो इन्सुरेन्सको सेयर धितोपत्र बजार कारोबार हुने प्रकृतिको सेयर होइन, त्यसैले यो सेयर यो समूहभित्र पर्दैन। बिमा प्राधिकरणको सूर्यप्रसाद सिलवाल अध्यक्ष हुँदा 7वटा माइक्रो इन्सुरेन्स कम्पनीलाई लाइसेन्स प्रदान गरिएको थियो। यसरी लाइसेन्स पाएका सबै कम्पनीले दीपक भट्टकै प्रभावमा पाएको चर्चा हुने गरेको छ। यस्तो कम्पनीको संस्थापक सेयर हुनु तथा विवरण नदेखाउनुले सुदनको पारदर्शितामा प्रश्न उठेको जिक्र गरिएको छ। जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सूधन गुरुङलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग माग गरेको छ। विवादास्पद व्यापारी दीपक भट्टलाई गृहमन्त्री गुरुङको साझेदारी रहेको विषयमा बाहिरिएपछि मुभमेन्टका प्रवक्ता विजय शाहले एक विज्ञप्ति जारी गरी गुरुङमाथि लागेको आरोप गम्भीर आरोपमाथि निष्पक्ष छानबिनका लागि पदबाट हटाई पक्राउ गरेर निष्पक्ष अनुसन्धान अगाडि बढाउन माग गरेका छन्। मन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रियामा प्रभावित हुने र यो स्वार्थको द्वन्द्वमा स्पष्ट उदाहरण हुने यस विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रीको ओहदामा रहेर आफै विरुद्ध छानबिन हुनु आधारभूत नैतिकता र कानुनी सिद्धान्त विपरीत रहेको भन्दै मुभमेन्टले निष्पक्ष न्यायको लागि गुरुङको पदत्याग अनिवार्य रहेको जिकिर गरिएको छ। यस्तै विज्ञप्तिमा प्रधानमन्त्री बालेन्द्र शाहलाई परिपक्व दूरदर्शिता र जवाबदेहिता देखाउन समेत आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, क्याबिनेटमा कसैलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक नैतिक निर्णय हो। हचुवाको भरमा मन्त्री नियुक्ति गर्ने फेरि हटाउने कच्चा अमर्यादित खेल अब स्वीकार्य छैन, अस्वीकार्य छ। जिम्मेवार नेतृत्वले परिपक्व दूरदर्शिता र जवाबदेहिता देखाउनै पर्छ, यस्तो जिक्र गरिएको छ।